श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, सबै ढोका बन्द भयो, दुनियाँ संसार धाइयो, माता पिता गुरु हेराउनी झाँक्री भएर माता पिता पितृ बोलाउने ठाउँ सबै ठाउँमा गइयो, सबै बाटो बन्द भयो, कहीँ केही आश देखिँदैन, आश मारियो। अब आजको विषय मैले यो भन्दैखेरि तपाईँ झसङ्ग हुनुभयो होला, किन यस्तो भन्यो भनेर। पैसा उधार दिएको पैसा फस्यो, पैसा फिर्ता भएन, मान्छे गायब भयो, मान्छे सम्पर्कविहीन भयो। लेखेर राख्नुहोस्, तपाईँको पैसा फिर्ता हुन्छ, मान्छे गायबै छैन। तपाईँलाई त्यसको नाम थाहा छ, तपाईँलाई त्यसको ठेगाना पनि थाहा छ, या त्यो मान्छेको फेस थाहा छ, या तपाईँसँग फोटो छ भनेदेखि 100मा 100% मलाई विश्वास नगर्नुहोस्, भगवान्लाई विश्वास गर्नुहोस् कि तपाईँको पैसा फिर्ता हुन्छ। संसारको जुनसुकै कुनामा भए पनि, त्यो अमेरिका होस्, अस्ट्रेलिया होस्, जापान होस्, कोरिया होस्, नेपाल होस्, या मैले धेरै व्यक्तिलाई पीडित देखेको छु। मसँग यस्ता धेरै व्यक्तिहरू सम्पर्कमा जोडिनुहुन्छ। म आफैलाई पनि अत्याधिक पीडा हुन्छ, दुःख हुन्छ, किनकि म विदेशमा बसेर म आफैले सङ्घर्ष गरेको व्यक्ति हो र म यति धेरै वर्ष विदेशमा बसेँ कि लगभग 30-35 वर्ष विदेशमा बसेर महासङ्घर्ष गरेको व्यक्ति हो। त्यो विदेशमा बसेर खाइ नखाइ कमाएको पैसा यदि कसैले खाइदिन्छ, हाम्रो मन कमजोर भएर हामीलाई पनि पर्छ। कसैलाई हेल्प गर्नु, कसैलाई मद्दत गर्नु एउटा यो सेवा पनि हो। हामीले एउटा लोभ लालच नराखिकन, कसैको ब्याजमा पैसा नलगाइकन एकअर्कालाई यदि आफ्नो छिमेकीलाई या आफन्तलाई या अन्य व्यक्तिलाई मद्दत गर्छौँ, तर उसको मनमा छल कपट, उसको मनमा प्रेत बसेको छ, उसले हामीलाई ढाँट्छ, पैसा समयमा दिन्छु भनेर पैसा दिँदैन, गायब भइदिन्छ, फोन सम्पर्कविहीन भइदिन्छ। अनि विभिन्न सम्पर्क भए पनि आज पैसा छैन, भोलि पैसा छैन, विभिन्न कारणहरू भन्दै जान्छन्। मान्छेका यति पीडा छन् कि यो कलियुगमा मान्छे सत्य र धर्मबाट विचलित भइसकेको छ। कली हो, कलियुग हो। कली भनेको, युग भनेको डिजिटल जमाना। यसमा मान्छेले न त कसैले साँचो बोल्छ, न त कसैले सत्य कर्म गर्छ। कोही कोही यदि हामी धर्मप्रति विश्वास गर्ने, भगवानप्रति आस्था गर्ने, जो मन कमजोर भएर कुनै लोभ लालच नराखिकन यदि कसैलाई पैसा हामीले सहयोग गर्छौँ, मैले धेरै व्यक्तिको देखेको छु, मान्छे सिधा सादा भएर मान्छेलाई करोडौँ अरबौँ रुपियाँ फसेको मैले देखेको छु। र पैसा उठाउनका लागि हामी माताकामा गइयो, पिताकामा गइयो, झाँक्रीकोमा गइयो, महान महान अघोरीकोमा गइयो, विभिन्न कारणहरू हुन्छन्। पैसा उठाउने यो सबै ढोकाहरू चारैतर्फबाट जब तपाईँले बन्द भए, तपाईँले कहीँ आश मारिसक्नुभयो भने लास्टमा यो विधि आज मैले तपाईँलाई बताउँदैछु। यो विधि तपाईँले गर्नुभयो भने 100मा 100% तपाईँको पैसा संसारको जुन कुनामा मुनि भए पनि यदि ऊ जिन्दा छ, जीवित छ भनेदेखि तपाईँको पैसा फिर्ता हुन्छ। यदि ऊ व्यक्ति जुन पैसा तपाईँले लगेको छ, तपाईँको पैसा उसले दिएन, कई वर्ष बित्यो, छोड्नुहोस् तपाईँका 50 वर्ष बित्यो, अब कोही वृद्ध अवस्थाका बुबा मम्मीले हेर्दै हुनुहोला, कुनै गुरुजनहरूले हेर्नुहोला, कुनै हाम्रा प्रिय प्यारा दाजुभाइ विदेशमा बसेर खाइ नखाइ खाएको सम्पत्तिहरू यदि फसेको छ भनेदेखि सबै ढोका तपाईँका बन्द भइसके। कसैलाई वशीकरण गरेर, कसैलाई मनी लगाएर, कसैलाई के गरेर, कसै माताले ल म तपाईँको पैसा फिर्ता ल्याइदिन्छु, उसले कुनै झाँक्रीले म पैसा फिर्ता ल्याइदिन्छु, फलानु यो गरिदिन्छु, यो गरिदिन्छु भनेको छ भने पनि तपाईँले लाखौँ रुपियाँ खर्च गरेर नि तपाईँको पैसा फिर्ता भएको छैन भने संसारको एउटा मात्रै शक्तिको बारेमा आज मैले चर्चा गरेको छु। यसमा तपाईँको कुनै डाउट छैन, कुनै सङ्कट छैन, कुनै शङ्का छैन। धेरै यति पीडित हुनुहुन्छ कि संसारमा यति पीडित हुनुहुन्छ कि व्यक्तित्वहरू यति पीडित हुनुहुन्छ कि पैसा लगेर पैसा खाइदिएका मान्छेले पैसा नदिँदाखेरि र उल्टै शत्रुता, उल्टै धम्की, उल्टै आउने, उसको सत्यनाश गर्नका लागि एउटै विधि छ। उसलाई पैसा तपाईँको आजै दिउँ भोलि दिउँ हुने बनाउने महाशक्ति, संसारको एउटा मात्र शक्ति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। गलत ठाउँमा, गलत रायले, गलत विचारले, कसैलाई यदि सङ्कट पुर्याउने कार्यले फेरि गर्नुभयो भने तपाईँलाई यसको उल्टो प्रभाव 100मा 100% रहन्छ। गलत विचारका लागि, कसैबाट बिना पैसा नदिकन यो पैसा उठाउनका लागि, अर्काको पैसामा जस्तो हुन्छ अरूसित पैसा टन्न छ, तपाईँलाई थाहा छ यो व्यक्तिसित यति पैसा छ, यो व्यक्तिको पैसा लिन्छु भन्ने तरिकाले गर्नुभयो भने तपाईँको 7 दिनभित्रमै फेरि मृत्यु पनि हुनसक्छ। यति खतरनाक विद्या हो। तपाईँले उल्टो काम कसैलाई दबाब दिन, कसैलाई प्रयोग गर्न, कसैबाट बेफाइदा पैसा खान या पैसा तपाईँले अन्य व्यक्तिलाई पनि आफ्नो काम गर्दै भनेर तपाईँले पैसा दिनुभएको थियो, उसले काम गरिदियो र फेरि पनि तपाईँलाई त्यो पैसा म फिर्ता तान्छु भन्ने कार्यहरू अनेक प्रकारका मानिस हुन्छन् जमानामा। यस्ता कार्यहरू त्यो विचारधाराबाट नगर्नुहोला। जो असली पीडित हुनुहुन्छ, जो महा पैसा फसिएको छ, हुनसक्छ तपाईँको 1000 फसियोस्, 2000 फसियोस्, लाख फसियोस्, 10 लाख फसियोस्, 4 करोड फसियोस्, 5 करोड फसियोस्, 50 करोड किन अरबौँ रुपियाँ किन नफसियोस्, यो विधिले तपाईँको पैसा निकाल्न सकिन्छ। अब मैले धेरै बाचा गरिसकेँ, तपाईँलाई भिडियो हेर्नुभयो होला। तपाईँहरूले एउटा म विनम्रता हात जोड्छु, यो संसारको कुना कुनामा यो भिडियोलाई पुर्याउनु पर्छ। तपाईँहरूले फेसबुकबाट हुन्छ कि म्यासेन्जरबाट हुन्छ कि युट्युबमा सेयर गरेर हुन्छ कि टिकटकमा सेयर गरेर हुन्छ कि इन्स्टाग्राममा सेयर गरेर हुन्छ कि, यो हरेक नेपालका दाजुभाइ दिदीबहिनीहरू जो पीडित हुनुहुन्छ, जो खाइ नखाइ कमाएको पैसा जसको फसेको छ, उहाँसम्म पुर्याइदिनु भयो भने हजुरले कुनै कार्य लगाउनु पर्दैन, हजुरले कुनै ग्रह शान्ति गर्नु पर्दैन, हजुरहरूले कुनै गाई दान गर्नु पर्दैन, कुनै पितृ कार्य गर्नु पर्दैन। हजुरको लागि यदि यो चाहिँ यति गुप्त दान हुनसक्छ जसको महान सङ्कटबाट हजुरले बचाउनु भएको छ, उहाँलाई तपाईँले उसका पैसा निकालिदिनु भएको छ। यो भिडियोले तपाईँलाई यति मद्दत गर्छ। अब यो विधि के हो त? मैले धेरै 6-7 मिनटसम्म बोलिसकेँ, अब विधितिर पनि जाउँ। तपाईँलाई एकदमै आतुरी भइसक्यो, यस्तो के विधि हो, गुरुले के विधि भन्दै हुनुहुन्छ भनेर। अब यसमा के छ भन्दाखेरि उधार दिएको पैसा, सापट्टि दिएको पैसा फसिँदाखेरि धेरै पीडा हुन्छ, खान पनि मन लाग्दैन, मान्छेलाई डिप्रेसन, सुसाइड गर्न मन लाग्छ। यस कारणले गर्दा अब यो उठाउने विधि विधानहरू मैले तपाईँलाई भन्दैछु। तपाईँले पूर्ण रूपमा कापी र कलम लिएर बस्नुहोला, नत्र फेरि पटक पटक यो भिडियोलाई रिपिट गर्नुपर्छ, रिपिट गरेर हेर्नुपर्ने अवस्था आउँछ। सबैभन्दा बढी तपाईँको पैसा फसियो भने, धन फिर्ता दिएन भने म ग्यारेन्टी मेरो भिडियो जीवित रहनेछ लाखौँ लाखौँ वर्ष सधैँ यही युट्युबमा, जबसम्म यो सोसल मिडिया बन्द हुँदैन यहीँ रहनेछन्। तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यदि पैसा फसियो, उधार दिएको पैसा दिएन, सापट्टि दिएको पैसा दिएन, बिजनेस गर्दा गर्दै पार्टनरले धोका दियो, पार्टनरले पैसा खाइदियो, कुनै कम्पनीले पैसा खाइदियो भने जस्तो अवस्थामा तपाईँ यदि मर्कामा हुनुहुन्छ भने यो विधि गर्नुहोला। यदि कसैलाई पैसा उठाउने रायले नगर्नुहोला। अब तपाईँसँग एकदमै कालो लेख्नुहोस् है, तपाईँले एकदमै कालो कपडा लिनुहोला, डार्क कालो कपडा लिनुहोला। जस्तै एउटा किसिमले यो मानौ यो अत्यन्त कालो छ, यस्तै कालो डार्क कपडा लिनुहोला, डार्क कपडा लिनुहोला। तपाईँसित हुनुपर्छ अलिकति लगभग तपाईँको 3 मुठी जति सरसिम। सरसिम भनेको बुझ्नुहोला, पहेँलो तोरी जस्तै हुन्छ। सरसिम भनेपछि तपाईँले पूजा पसलमा संसारको जुन कुनामा भए पनि पाउनुहुन्छ। सरसिम भनेर रायु, पिली राई पनि भन्छ यसलाई हिन्दीमा, येलो मस्टर्ड पनि भन्छ यसलाई, र यसै गरी तपाईँको सरसिम पनि भन्छ। यो विशेष गरेर पूजामा बढी प्रयोग हुन्छ है। र यसलाई तपाईँले 3 मुठी जति लिनुपर्ने हुन्छ। म आज संसारकै शक्तिशाली तान्त्रिक विद्या, तान्त्रिक विधिबाट बताउँदैछु। 100मा 100% म यति ढुक्क छु कि तपाईँको पैसा फिर्ता हुन्छ, हुन्छ, हुन्छ है। र तपाईँले यसलाई गलत विचारले, गलत धारणाले काम नगर्नुहोला। महा खतरनाक तान्त्रिक विद्या हो। 3 मुठी सरसुम लिनुहोला। तपाईँले 1 मिटर या आधी मिटर जति कालो कपडा लिनुहोला, एकदम डार्क बाक्लो कपडा यसलाई लिनुहोला। र यो कपडा तपाईँले शनिबारको दिनमा किनेर या मङ्गलबारको दिनमा किनेर लिएर आउनुहोला। मङ्गलबारकै दिनमा बिहानै तपाईँले चर्को घाममा सूर्यको किरण पर्ने तरिकाले यसमा राख्नुहोला। तपाईँले यो कपडालाई चाहिँ, कालो कपडालाई, म तपाईँलाई आज महा खतरनाक विद्या सिकाउँदैछु। कहीँ पनि यो संसारमा नभएको विद्यालाई तपाईँले मैले सिकाउँदैछु। यो महा खतरनाक विद्या हो। गलत धारणा, गलत प्रयोगले परिवारको सर्वनाश हुन्छ, त्यो नगर्नुहोला। जो पीडित व्यक्ति हुनुहुन्छ उसले मात्रै गर्नुहोला। कालो डार्क कपडा लिनुहोला है, डार्क कालो कपडा लिनुहोला, डार्क कालो कपडा, एकदमै डार्क कालो, आधी मिटर जति भए पुग्छ होला, नत्र 1 मिटर लिनुहोस्। बाक्लो खाले अलिकति कालो कपडा लिनुहोस्। यसलाई एकदम चर्को घाममा बिहानै राख्नुहोस्, जहाँ चर्को घाम बेलुकासम्म पर्छ त्यसलाई चाहिँ त्यहाँ राख्नुहोस्। सूर्यको किरण त्योभित्र जान दिनुहोस्। ठ्याक्क रात परिसकेपछि 10 बजे त्यसलाई जहाँबाट सुकाउनु भएको थियो, जहाँ घाममा, चर्को घाममा राख्नु भएको थियो, चर्को घाममा जहाँ राख्नु भएको थियो त्यहाँबाट राति 10 बजे उठाएर लिएर आउनुहोस् र सिधै कोठाभित्र लिएर आउनुहोस्। र तपाईँले सरसिम जुन हातमा लिनुभएको छ नि, जुन 3 मुठी सरसिम भनेको थिएँ मैले, येलो मस्टर्ड, पिली राई या पहेँलो तोरी भनेर पनि बुझ्न सकिन्छ। सरसिम भन्ने बित्तिकै पूजाको पसलमा पाउन सक्नुहुन्छ हजुरहरूले।
र त्यसलाई चाहिँ त्यो कपडा खोल्नुहोला र जुन व्यक्तिलाई तपाईँले पैसा दिनुभएको छ, जुन व्यक्तिलाई पैसा दिनुभएको छ उसको नाम स्मरण गर्दै मेरो पैसा फिर्ता होस् भनेर तपाईँले यसरी हेर्नुहोस् है, यसरी तपाईँले चाहिँ यो कालो कपडामा कपडा यसरी हातमा लिनुहोला र अनि यसरी अब खुल्छ होइन चारैतिरबाट, अनि तपाईँले माथिबाट सरसिम त्यो व्यक्तिको नाम लिँदै त्यो मनमा नै त्यसको फेसलाई सम्झँदै, तपाईँले दिएको पैसाको डेट सम्झँदै, कति पैसा दिनुभएको त्यो सम्झँदै उसमा तोरिहाल्नुहोस् र यसलाई एकदमै कसिलो गाँठो बनाएर एकदमै टाइट गरेर बाँध्नुहोस्, एकदमै टाइट गरेर गाँठो गरेर एकदमै सुर्केसो गाँठो बनाएर तपाईँले त्यसलाई बाँध्नुहोस्। त्यति 3 मुठी सरसिम या 1 मुठी तपाईँले त्यसैपट्टि नाम लिँदै उसको नाम लिँदै बाँध्नुहोस् र मेरो पैसा फिर्ता होस् भनेर त्यसको नाम लिनुहोस्। अनि तपाईँ कुनै यस्तो सुनसान ठाउँमा पिपलको रुखमा अझै नजिकै झन् तपाईँ शमशान घाटको नजिक नजिक त्यति बेला है राति नै जानुपर्ने हुन्छ, यो अलिकति गाह्रो पनि छ र त्यति बेला राति नै जानुपर्ने हुन्छ र 10 बजेपछि तपाईँले त्यो गरिसकेपछि आधीमा भनौँ न 10 मिनटमा त्यहाँ सक्नुहुन्छ, 10:30 बजेभित्र तपाईँ यस्तो सुनसान ठाउँमा जहाँ पिपलको रुख छ त्यहाँ जानु पर्यो कि बरको रुख सकेसम्म पिपलकै रुखमा जानुहोस् र अझै शमशान घाटको नजिक नजिक भएको ठाउँमा जानुभयो भने त्यहाँ धेरै प्रेत आत्माहरू हुन्छ, धेरै प्रेत आत्माहरू हुन्छ। बेलुका यसै पनि पिपलको रुखमा धेरै प्रेत आत्माहरूले बास गरेको हुन्छ। राहु केतु शनि सङ्कटहरू विभिन्न भूत प्रेत बा यस्ता ब्रह्म राक्षस बेताल राक्षस कुष्माण्ड भैरव आदि जस्ता राक्षसहरू त्यहाँ बास गरेका हुन्छन्। दिउँसो देवी देवताको बास हुन्छ भने बिहान लक्ष्मीको बास हुन्छ र रातिको समयमा पितृहरू पनि त्यहाँ बास गरेका हुन्छन्। जसलाई तपाईँले यो कपडा लगेर त्यहाँ गएर यहाँ कोही छ मेरो आवाज ध्यानसित सुन, तपाईँले यसरी नै भन्ने हो। त्यो पिपलको रुखमा पुगिसकेपछि तपाईँले के भन्नुपर्छ भनेदेखि यो कपडा हातमा लिनुहोस्, यसरी टाङ्नुहोस्, किनकि माथि तपाईँले सुरक्षित गाँठो पार्नुहोस् र त्यसपछि चाहिँ त्यहाँ गएर तपाईँले यहाँ यो ठाउँमा कोही छ भने मेरो कुरा ध्यानसित सुन, तपाईँले भन्ने यसरी है, ध्यानसित सुन, जो पनि छौ यहाँ, तिमी जो पनि यहाँ उपस्थित छौ, मैले नदेखेको तिमी जो अदृश्य आत्माहरू जो छौ र जसरी बसेका छौ यहाँका थानी मानी देवी देवता पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पातल आकाशमा रहनुभएका जति पनि देवी देवता छन् र यसै गरी सम्पूर्ण 33 कोटी देवता लगायत कुल पितृ थानी मानी देवी देवता मनसा देवी अष्टनागहरू जति पनि छन् सबैले मेरो कुरा सुन। म प्राकृतिकलाई साक्षी राखी यहाँको यो सम्पूर्ण देवी देवतालाई साक्षी राखी र म ब्रह्मा विष्णु महेश्वरलाई साक्षी राखी आफ्ना कुल देवी देवताहरूलाई साक्षी राखी महादुर्गा भवानीलाई साक्षी राखी यस प्राकृतिकलाई साक्षी राखी र सुन, यो स्थानमा जो छौ फलानाले मेरो पैसा लिएको थियो, यो नाम गरेको मान्छेले पैसा लिएको थियो, यो मान्छेलाई मैले पैसा यति पैसा दिएको थिएँ, मेरो पैसा फिर्ता गराइदेऊ र यस्ता मान्छेले मेरो पैसा लगेको छ, यो मान्छेले मेरो पैसा लग्यो, पैसा दिएको छैन, यति समय हो, यो दिनबाट मेरो पैसा लगेको, सबै डेटहरू सम्झाउनु पर्छ, यो गते मेरो पैसा लगेको अहिलेसम्म फिर्ता गरेको छैन, मेरो पैसा फिर्ता गराइदेऊ, यहाँ ल्याएर म तिमीलाई सेतो मेरो पैसा पाइसकेपछि सेतो मिठाई ल्याएर यहाँ चढाउँछु भनेर तिमी यसरी नै त्यहाँ गएर त्यो पिपलको रुखमा त्यसरी भन्नुपर्छ। र जुन तोरी जुन सरसिम तपाईँले बान्नुभएको थियो त्यो पिपलको बुटामा टाङ्दिनुहोस्, त्यो हाँगामा टाङ्दिनुहोस् अनि पछाडि फर्केर नहेर्नुहोस्। त्यही दिनबाट तपाईँको कुनै न कुनै आत्माहरू, कुनै न कुनै प्रेत आत्माहरू, कुनै न कुनै देवी देवता गएर जुन व्यक्तिले तपाईँको पैसा लगेको थियो त्यो व्यक्तिको सपनामा गएर उसको पैसा तिर, नत्र तँलाई खान्छु, तँलाई मार्छु, नत्र विभिन्न उसलाई टर्चर दिने, रोगी बनाइदिने, बिमार बनाइदिने, जतिखेर पनि तपाईँको पैसा दिम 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 बनाइदिएर हुनसक्छ हप्ता दिनमा या 24 घन्टामा मान्छे मन कमजोर रहेछ भने डराएर पनि पैसा फिर्ता गर्न सक्छ, नत्र हप्ता दिनभित्रमा तपाईँको अरबौँ रुपियाँ भए पनि ऋण खोजेर होस्, घर बेचेर होस्, गाडी बेचेर होस्, उसले अन्तसँग कसैसित मागेर होस्, तपाईँको पैसा 100मा 100% फिर्ता दिन्छ। तर यो कार्य गरेर आउँदा पछाडि फर्केर हेर्नु हुँदैन हजुरहरूले। र त्यो पिपलको बुट्टामा त्यति भनेर टाङ्दिने अनि टाँगिसकेपछि सरक्क पछाडि फर्केर आउने। त्यहाँ भन्दाखेरि चाहिँ त्यो व्यक्तिको नाम पनि भन्नुपर्छ र तपाईँले कति पैसा दिनुभएको त्यो पैसाको बारेमा पनि भन्नुपर्छ, यति यति गते मैले दिएको भनेर पनि त्यहाँ कोही कसैले तपाईँलाई नदेखोस्, त्यहाँ सिर्फ तपाईँ होस् र त्यहाँ भएका प्राकृतिक भूत प्रेत आत्मा पितृहरू जति पनि छन् त्यो तपाईँले उहाँलाई सुन्ने गरेर यसरी नै मैले भने जस्तै गरेर भनेर अनि त्यसपछि पिपलको रुखमा त्यो तोरी टाँगेर आउनुहोस्। तपाईँको पैसा धेरै दिन त म भन्दिनँ, 21 दिनभित्रभित्रमा अरबै रुपियाँ लगाएको भए पनि त्यो व्यक्ति तिर्न सक्ने क्षमता भए पनि नभए पनि, उसले खोजेर भए पनि, गाडी बेचेर भए पनि, घर बेचेर भए पनि, आफू भोकै बसेर भए पनि उसको मन कमजोर रहेछ भने त 24 घन्टामा उसको इफेक्ट परिहाल्छ। र यदि तपाईँ उसको मन अलिकति बलियो भए पनि उसले तपाईँको त्यहाँको भूत प्रेत कुल पितृहरू उनीहरूलाई सेतो मिठाईको भोग लगाउनु भन्छु भन्दा भन्ने बित्तिकै उनीहरूले खान पाउँछ र त्यसपछि चाहिँ तपाईँलाई चाहिँ छिटोभन्दा छिटो तपाईँको उसले पैसा चाहिँ फिर्ता गर्छ। उस व्यक्तिलाई उस दिनदेखि त्यहाँको कुनै सूक्ष्म आत्मा, प्रेतात्मा, बेताल, कुष्माण्ड, भैरव आदि देवी देवता, कुल पितृ जहाँका थानीमानी जो पनि छन् त्यहाँ वरिपरि पिपलका रुखमा घुम्ने, त्यति बेला तपाईँलाई उसले गएर टर्चर गरिदिने, उसलाई एकदम डराइदिने, उसको पैसा तिर्दिनुहोस् भने तँलाई खान्छु भनेर उनलाई एकदम टर्चर गर्ने गर्छ। त्यस कारणले तपाईँको पैसा 100मा 100% फिर्ता हुन्छ। म पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि धेरै व्यक्ति मसँग अत्यन्त पीडित भएको देख्दा, मलाई आफूलाई नै पीडा भएको देख्दा र मैले अझै त्यो कारणले यो भिडियो बनाउन बाध्य भएको, नत्र मैले यस्तो टिप्सहरू हजुरहरूलाई बताउने पनि थिइनँ। र यो टिप्स अझै तपाईँले अझ झन् शमशानको खोलाको नजिकै यो झन् गर्नुभयो भने त झन् 100मा 100% त्यसमा शङ्कै छैन। त्यहाँको प्रेत आत्माहरूले त उसलाई, उसको परिवारलाई नै यति टर्चर गरिदिन्छ कि तपाईँको पैसा फिर्ता नहुने चान्स हुँदै हुँदैन। त्यस कारणले गर्दा सकेसम्म यस्तो दोबाटो चौबाटो घुम्तीको पिपलको रुखहरू, सुनसान ठाउँको पिपलको रुखहरू या शमशान घाटको पिपलको रुखको नजिकै गएर यति कार्य गर्नुहोस्, तपाईँको पैसा फिर्ता हुन्छ। पछाडि फर्केर नहेर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको काम बनेपछि फेरि त्यहाँ गएर मिठाई चढाउनु भएन भने तपाईँको फेरि सर्वनाश हुनसक्छ। त्यस कारणले पैसा पाइसकेपछि त्यहाँ गएर जुन ठाउँमा तोरी टाङ्नु भएको थियो त्यही ठाउँमा गएर तपाईँले मिठाई मजाले 2-3 डिब्बा लड्डुहरू चढाइदिनु होला र मैले मेरो पैसा फिर्ता भयो र धन्यवाद तपाईँहरूलाई धेरै धेरै नमन गर्छु, तपाईँबाट म खुसी भएँ, तपाईँहरूको लागि मैले मिठाई चढाउँछु भनेर बाचा गरेको थिएँ, मेरो पैसा आयो। पैसा आइसकेपछि तिनै पैसाले तपाईँले 2-3 टिब्बा लड्डु होइन सेतो मिठाई, बर्फी या तपाईँको त्यो बतासाहरू त्यहाँ लगेर चढाइदिनु होला। सदा सदा तपाईँको लागि जीवनमा पैसा पनि फस्दैन, तपाईँको लागि राम्रो पनि हुन्छ। यति कार्य गर्नुहोला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यदि तपाईँ कुनै तन्त्र मन्त्र विधि विधानबाट समस्या हुनुहुन्छ, कुनै प्रेत बाधाबाट समस्या हुनुहुन्छ, शरीरमा ऐठन हुन्छ, गाह्रो हुन्छ, विदेशमा हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, लाखौँ डाक्टरको इलाज गराइयो, लाखौँ डाक्टरको उपाय गराइयो, औषधि खाइयो, कई वर्ष बिते, हात झमझमाउँछन्, शरीर काम छ, मनमा गाह्रो हुन्छ, काम बन्दैन, काममा बाधा छ, अनेक प्रकारका समस्या छन् भने हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा या 9840603325 नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएप भाइबरबाट सेवा तपाईँले लिन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू पनि देखाउनु पर्नेछ भने अवश्य पनि हामीलाई सम्झाउन सक्नुहुन्छ। जय।